चिसापानीको डाँडैमै लिएको रहेछ।
यो पुरै
यो त मैले भिडियोमा त हेरेको थिएँ, तर चाहिँ म यहाँ चाहिँ आएको थिएँ। अहिले प्रत्यक्ष रूपमा चिसापानीमा आएको छु। यहाँको यो ठाउँ त मैले पहिल्यै भिडियोमा हेरिसकेको, तर चाहिँ म यहाँ चाहिँ आएको थिइनँ साथीहरू। आज म प्रत्यक्ष आफै आएको छु। ल ल, कस्तो रमाइलो छ।
यो त
चिसापानी कस्तो रमाइलो भ्यू छ। बिहान नै हुने बित्तिकै हिमाल देख्ने। सवारी साधन भएपछि एकैछिनमा पुगिन्छ। जय मन्दिर कि जय, चिसापानी वीरभद्र कि जय, वीरभद्रेश्वर भगवान रक्षा गर।
कति
चिसापानी हिँडेको छौँ। यहाँ बाटो चाहिँ अब खतम रहेछ।
बाटो आएको
गाइस, एकदम बाटो एकदम खतरनाक छ। त्यस कारणले भाइले चाहिँ एकदम केयरफुलसँग ड्राइभिङ गरिरहेको छ।
लास्ट आएको बाटो
यस्तो बाटो आएको छ यार। Oh my God.
हजुरलाई देख्दैन
आमामा, कस्तो राम्रो सिन रहेछ त्यहाँ।
तालहरू देखिएको
कुन त्यो ठुलो देखेको
नदी यहाँको।
गाइजहरू, त्यो देखेको भ्यू चाहिँ बेगनास ताल हो। हाम्रो पोखरामा तिनवटा लेक छ, बेगनास ताल, रूपताल, फेवाताल। र अहिले मैले चाहिँ हजुरहरूलाई चाहिँ यहाँबाट देखाइरहेको भ्यू चाहिँ बेगनास ताल छ। अब मैले चाहिँ छिट्टै त्यहाँ एउटा 5 स्टार रेस्टुरेन्ट खोल्न, होटल खोल्न लागिरहेको छु। सो गाइजहरू, हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। र यता देखिएको चाहिँ माछापुच्छ्रे हिमाल अन्नपूर्ण। यो गाउँ के हो भाइ यार, बवाल देखेको छ, रमाइलो छ है आजको भ्यूहरू, दामी देखेको छ। आमामालाई हेर्नु त, ऊ त के अरे मरिया होइन साइला? अँ मरिया, माछकोट मरिया, उता थुम्की के के भन्छ, कसो कसो कता कता भन्छ। रमाइलो छ यता यार। बा, म पहिला 10 क्लासमा पढ्दाखेरि आएको थिएँ, थिएन भनेको थिएन। ओम माने पिमे बुद्धम शरणम गच्छामि, रक्षा गर्नु ए भगवान, भगवान। ओम माने पिमे। ल आज साइलो भाइसित परमेश्वर भगवान रक्षा गर्नु। पानी आमा आमा, ओहो हो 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 हो। ओ त्यो गाउँ त ऊ के अरे मालिङ, नालमा, भुजुङ, चरा गाउँ। कुन यो डाँडामा हुन्छ कुन? ल गाइजहरू, यो पारी देखेको हंसपुर गाउँपालिका।
यो हाम्रो चिसापानी मन्दिरको माथिको अहिले यो गुम्बा भयो के अरे। अब यहाँबाट पारी चाहिँ हाम्रो यही हंसपुर, हाम्रो यो रूपा गाउँपालिका तालबेसी हाम्रो रूपा ताल हुलुकेको छ, बेगनास ताल भएको छ। यसरी सरर माथि आएपछि बेगनास तालको यो बेगनास ताल डाँडा भइहाल्यो, डाँडा भयो। अनि हाम्रो उता माथिपट्टि माछापुच्छ्रे भइहाल्यो, अन्नपूर्ण धानको रास भन्ने यही भइहाल्यो।
यो माछापुच्छ्रे यो हो।
अब बेलुका बेलुका कुहिरो लाग्न हुस्सुले चाहिँ छेक्न लाग्यो। यो हाम्रो यसो पछाडिबाट रमाइलो यसरी गएर उहाँ अन्न के अरे के भन्छ धौलागिरी के यो ट्रेकिङ एरिया कुहिरोहरू लाने, उता गोर्खाबाट जाने, ऊ त्यही भयो, गोर्खा लमजुङबाट जाने, त्यो धौलागिरी उता पऱ्यो, बेसी सरबाट माथि उब्रिने भुजौँ के अरे घली गाउँबाट।
अहिले चाहिँ यस्तो बवाले देखिँदो रहेछ है। गोर्खा लमजुङ बेसरतिरबाट जाने। यो ठाउँ यस्तो रहेछ होइन।
हजुर यस्तो छ। यहाँबाट विश्व यहाँबाट सबभन्दा भ्यू नै हेर्ने हो भने यहाँबाट चाहिँ सर्लक्कै हाम्रो यो चाहिँ माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी यो सब हाम्रो यो प्रकृतिले दिएको यो डाँडा, हाम्रो घरको डाँडा र यो हिमाल सिमालहरूको चाहिँ सर्लक्क चाहिँ यति राम्रो भ्यू, यति राम्रो ताल सबै हामीसँग यो हाम्रो यो रूपा गाउँपालिकामा पर्ने यतिको हामीसँग प्रकृतिले ढाकेको हाम्रो रूपा गाउँ यति राम्रो छ। अहिले यहाँ पिकनिक सिकनिकको व्यवस्थाहरू पनि छ। यहाँ अहिले बिस्तार बस्नको लागि तल भवन छ।
ए राति 12 राति।
यो चाहिँ यसो भ्यूको लागि फोटोसोटो खिच्ने होमसम्ममा अब यस्तै हो दाजु।
ए ल सैला, अब म यही ठाउँमा हुर्केर जन्मेको भए पनि म यो ठाउँमा आएको थिइनँ।
ल
आज साइलाले अब यहाँको यो राम्रो ठाउँमा लिएर आएर भ्यूहरू देखायो होइन।
धेरै वर्ष
तर अब विदेशतिर सानै उमेरमा विदेश पलायन भएको कारणले, देशको स्थिति कमजोर भएको र घर परिवारको स्थिति कमजोर भएको कारणले म सानैदेखि विदेशतिर गएँ। अब आफ्नै गाउँठाउँको पनि केही कुराहरू थाहा थिएन। आज मेरो साइलो भाइले केही कुराहरू राम्रो ठाउँमा लिएर आएर देखाइदिएकोमा धेरै खुसी पनि छु र भाइलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। ल भाइ, त यो ठाउँमा बसेपछि त आम्मामा सुन्दरी नगरी पोखरा पनि नजिकै पर्दो रहेछ।
धेरै धेरै
अब त्यही माथि रूपा गाउँपालिकाको अब यो ताल हेर्नुहोस् त, बेगनास ताल कति राम्रो छ ल हेर्नु, डुङ्गाहरू सरर चलिराखेको छ, चारैतिर बजार घर, त्यही माथि वन जङ्गलले घेरिएको। यहीँ चाहिँ संसारको सबै, नेपालको, संसारको त होइन, नेपालको सबैभन्दा ठुलो नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्यको त्यहाँ फरफराइरहेको पनि हजुरहरूले देख्न सक्नुहुनेछ। गाइज यहाँ एकदमै रमाइलो छ ल। पिकनिकको लागि पनि डाँडामा भ्यू हेरेर नाच्ने, गाउने, बस्ने गरेर कति रमाइलो छ हेर्नुहोस्, आनन्द छ यो गाउँमा। हेर्नु त हजुरहरू पनि भ्यू हेरेर आमामा हेर्नु त माथि कति रमाइलो छ।